सरप्राइज गिफ्ट छ जस्तो छ। हेलो एभ्रिवान, सबैलाई नमस्ते। आज चाहिँ भाइटिकाको दिन अनि अब चाहिँ साइड पनि भइसकेछ। म चाहिँ एकदमै सन्चो थिएन, त्यही भएर म चाहिँ सुतिरहेको थिएँ। आजको बिहानदेखिको टाउको दुखेर भमिटिङहरू भएर, त्यही भएर म चाहिँ आज साडी लाउने प्लान थियो, साडी लाउन पनि पाइनँ किनभने मलाई सन्चो थिएन। त्यही भएर यसरी सर्ट जामा मात्र लाएर खल्ला नुहाएर म अहिले चाहिँ निस्किँदैछु। यहाँ छोरीहरू दिदीहरू रेडी भइसक्यो होला, भाइहरू। म चाहिँ सन्चो नभएर म उठ्ने अवस्थामा पनि थिइनँ। अहिले दबाई खाएँ, अहिले चाहिँ ट्याक्क भयो त्यो छोरीले ल्याइदिएर। दबाई खाएको भए टाइमै ठिक हुन्थ्यो होला। अहिले हल्का सन्चो जस्तो फिल भइरहेछ। अनि म चाहिँ अब चाहिँ झर्न लागेको छु तलतिर माइतीतिर। यहाँ दिदीकोमा पनि के गर्दैछ हेरौँ। जहिले सिकाउनुपर्छ वर्ष पछि तँलाई।
एन्टीसँग जानु।
आऊ अबिरु।
उनीहरूले जाने।
खोइ अभिको नाटक फेरि कहाँ हो? दिदीको खुट्टा ढोक्नुपर्छ।
भयो। यो त
खुट्टामा ढोका।
खुट्टामा ढोका छ
ढोकिसके भयो खुसी।
ल
ल
बदतमिजहरू
यो तिम्रो खाऊ त अर्को देऊ मलाई।
एकछिन रुक, मम्मीले तरकारी ल्याउँदै हुन्छ।
बडी बिल्डर बन्नु मन लागेन लाउनु।
भाग दिएर खुवाइदिनु पर्छ एक एक टुक्रा भए पनि।
अन्डा होइन त,
यो प्रत्येकचोटि सिकाउनु पर्छ।
अन्डा
थाहा छ।
नखानु बनाइदिएको थियो, फेरि तल तिनवटा पकाइदिएको अन्त खानुपर्छ।
यो पनि ल।
मोबाइलबाट चाहिँ खिच्दैन, भरे खिच्नु पाइनँ भन्दा त्यसलाई बोलाउँदा बोलाउँदा भाइहरू आउँदैन। ल हिँडौँ हामी तलतिर। अब यसको चाहिँ यहाँ सकियो, अब यसलाई लाउनै बाँकी छ। अब तल एकैचोटि माइती घरैमा गएर। ए ल माइत जाउँ।
लु सबै खानुपर्छ भन्ने छैन, ठिक ठिकै मुख जुठो गएर फुपूकोमा जाने। उतै
अब भाइलाई पुजिहालिस्, खाएर बस्दा हुन्छ। रोटी त राम्रो आएछ।
ए प्राउन, यिनीहरूलाई प्राउन बिर्सेछ।
मैले कसरी कसरी भनेको छु, त कोही आइहाल्यो भने
जा ल जाउँ। माला बोकेको
यो होला लगाइरहेको छु होला।
यहाँ छ। ए म त दबाई खाएपछि पनि मलाई त कस्तो अलिक रिलिफ फिल भयो क्या। टाउको त झन्डै फुट्न लागेको थियो त। रोटी त यसपालि यो पनि कस्तो फुलै छैन। यस्तोमा लाउनु पनि अलिक राम्रो ल्याउनु नि आमा।
अहिले एकछिन
नरिवल चाहिँ छानेको।
ल।
मेरो आमाले किन अनि दिएको त नि पैसा?
तपाईँको आमाको
मेरो आमा हो नि त, उहाँ मलाई जन्माएको आमा हो। मेरो आमा मलाई पो धेरै माया गर्नुहुन्छ नि।
फोन गर्नुहुन्छ।
आमाले मलाई चाहिँ धेरै माया गर्नुहुन्छ। अनि पैसा किन मागेको? पैसा चाहिँ किन मागेको त अनि मेरो आमालाई?
मेरो आमा हो।
मेरो हो नि। अनि स्टेलाको आमा त ऊ एलिना।
होइन, आमा त तपाईँको आमा एलिना।
मेरो आमा एलिना हो।
यसले फुट्छ।
लु आमा यता बस्दिनु, आमा छोडेन। मेरो आमा भनेको आमै चेन्ज गर्यो उसले त। एलिना पो मेरो आमा रे, उसको आमा रे उता। यो त बाठी छ हौ।
एक दिनलाई
समय अनुसार यो चेन्ज हुन्छ।
पछि छैन फेरि।
तेल पनि छैन। यो कति तातो हौ यो, कति घन्टादेखि यो तातिरहेको थियो जस्तो पो भयो त।
आमा उ त्यो दिनु न दिदीलाई।
एनजी उसको दाईहरू आइरहेछ।
उनीहरू खाएर
एरिन्सलाई लगाइदियो अनि उसको भाइहरू हिरादानको भाइ।
म कता भाग्नु?
अब त्यही बस्ने होला कि, नहेर्न त्यहाँ। अब ठाउँसम्म।
कता पो थियो? यता होइन।
यता अगाडि अस्ति हो कि होइन यसले पूजा।
बालेको त्यो सबै फन्कै होला।
यो होला आइसामा राखिरहेको हुने
त्यो त चाहिने थियो त नि।
अनि ऊ यसलाई
यही सबै दियो चाहिँ त्यहाँ राख्न अस्तिको चामल थाल छ भने भनेको नि।
लक्ष्मी पूजाको थालको चामल चाहिँ
दियो
अस्ति त त्यो उ गरेको चाहिँ हो के,
मेरो लागि
फलफुल फलफुल।
कि म यति आँट राख्दै हलियो बनाएर त नराम्रो।
अस्ति त बिहे थियो।
थिएन। बिहेमा देउसीहरू भन्दैन नि त, भाती भल्ती जानु यताउति भनेन,
भनेन। अघि म एनजीलाई सिकाउँदा सिकाउँदा भएर आएको।
हैरान होइन। नजानेलाई सिकाउँदा कम्ती हैरान हुँदैन। लाइटर कुदैराख्नुपर्छ भरे कुन कुन आयो भने
ग्यास बालेर। धर्म आज
आज केही पनि गीत लगाएको छैन। अहिले त रेडियोमा पनि दिएन क्या, के भयो गीतहरू?
गीतहरू रेडियो बजाउनु भएको, रेडियोमा त दिन्छ होला नि।
एनजी चाहिँ आउँदैन।
आउँदैन।
यसरी यता आज राम्रो भयो
पोर्सहरू पनि यसो लागेन
साडी लाउनु नभ्याएर
भइहाल्छ नि तिमीलाई साडी लाउनु।
टाउको दुखेर म त कस्तो बिहानभरि भमिट गर्दा गर्दा।
हामी त यस्तो हुने भएको बेलामा साडी लाउने त उमेरमा लाउनु मन लागेको त्यस्तै लाउनु कि पछि त सुहाउने।
आया
हामीले लायो भने कतिको बुढी हेर है यस्तो लुगा लगाएको बेटीको भन्छ।
के गरेको स्टेला? यो के गरेको होला? के गरेको होला?
फुल लगाएको फुल टिका भन न,
थियो
पछाडि त्यो अर्को लामो झुम्का अनि अगाडि
आमाले बुनिदिनु भएको फुल धेरै भएर आमाले
तल तल
दुईपट्टि अरे खुवाइदिनुपर्छ होइन।
गिफ्ट ल्याइदिएको थिएँ।
गिफ्ट छ, ठिक छ।
इच्छा गिफ्ट।
वा वा वा, सरप्राइज गिफ्ट छ जस्तो छ नि।
अब कसरी हेर त के रहेछ?
Gift unboxing.
Redmi खै मोबाइल हो क्या? ए मोबाइल अलिक पैसा गरेर दामी नै किन्नु भनेको
दिदीको मोबाइल छैन अरे भन्दै थियो अघि बिहानै।
म किन्नेवाला छु नि, केही गरेर भए पनि
मैले त के ल्याइदिनँ तँलाई, सक्नै यहाँबाट
सरेर तँलाई लगाइन्थेन।
सदा सुखी रहोस्, लामो आयु होस्।
दिदीलाई पनि लगाइदिए नि एउटा फुलको टुङ्गा भए पनि भाइले टिका लगाइदिए त।
साथी
दिदीको खालि नि
अनि
यहाँबाट मजाले तलै
तैँले कति राम्रो हुन्छ यो के झार डल्लो पार
सबैको बिचमा अलिकति हल्का झ्याप्नु हुन्छ।
भयो त त्यहाँ।
फुल
अरू लगाइदिनु
एउटा दिनु टाउकोमा लगाइदियो,
ऊ त्यो फुलले पनि उ गर्न त्यसले पनि
पर्दैन बुवा।
बेसी सर्दैन
हो न है,
त्यो त माइतीले
राम्रो सबै अब
लुक्स बिग्रिन्छ।
चार्नु
ल बुवा बस्नु।
यो चाहिँ मेरो
घर हिसाबले
ठुलो टपरा बुन्ने मैले भिडियो त बनाउँछु, तर यो ठुलो टपरा भरि नै मान्छेले मात्रै बनाउनु होला। यसले पोहोर आन्दोलन नै गरिरहेछ। पोहोर त थुप्रो सामान थियो त भन्दै थियो, यसपालि पनि यहाँ भरिएन। यसपालि चाहिँ हाम्रो चेलीबेटीहरू अलिक व्यस्तता भएको कारणले गर्दा हाम्रो बुवालाई चाहिँ दिदीले नै लगाइदिनु हुँदैछ।
गर्दैछ भन न, आफूले सिकाउनु पर्छ, संस्कार दिनुपर्छ र पो हुन्छ।
अघि म तेल लिनु जाँदै गएको
यसले लगाएको बरु ठिक छ त टिका त येल्लो ब्याकग्राउन्डमा।
हो त त लाउने हो त।
यसले त यसले त पारेको, हामी त फेरि त्यति बेला
यसको त राम्रो लगाइरहेछ लौ।
पहिला येल्लो बुवाकोमा खासै देखिएन खै त्यो हेर्नु, हल्का देखिरहेछ, अलिक ठुलो आउनु पर्ने रहेछ क्या ब्याकग्राउन्ड चाहिँ।
ठिक छ ठिक छ। त्यो
आजको राम्रो हुन्छ कि
अनि के मखमली मात्रै माला लगाइदिनु भयो?
लाउ त भयो।
यो मात्रै थियो त।
छ नि
अरू कान्छाहरू नि मखमली लाएर जाँदैछ। एनजीले गएर त होला माथि।
लगाइदिनु त मखमलको फुल लगाइदिनु अरे होइन।
के गर्दै थियो एनजी निस्किँदा? खाँदै थियो कान्छा निस्किँदा।
चिलाएर रक रक अब अरू चिलाएर
सात रङको लाउँदा भइगयो त नि, जे जे भए पनि के भयो त नि। स्टे मेकअप गर्नु मन लाग्यो अभिभित्र।
होइन, तिमीले पहिला उल्थ्यौ नि भने त्यही भएर
एउटा माला त अनि आमालाई पनि ल्याइँदा हुन्थ्यो त नि।
मलाई पर्दैन कि मलाई त यस्तो फुलहरू अलिक फुल लाग्दैन,
अघि मैले लिएको थिएँ त नि दुई तिनवटा
त्यति हुन्छ मलाई।
दिएको अनि अचम्म।
राम्रो लगाएको हो नि नानीलाई।
खानेकुरा चाहिँ छैन त नि भाग। मलाई पनि दिनुभएको ल
अब यो एनजीलाई, यो एनजीलाई,
धन्यवाद। बुवालाई नमस्ते। एनजी आउँछ होला नि त भरे, आफै दिनु नि।
आमा
तिमीलाई,
पैसा वितरण हुँदैछ यहाँ।
अरे बाफ्रे, केटाकेटीहरू पैसा अभि पनि आयो।
अभि अभि
आऊ
तिमीलाई पठाएको
तिमीलाई पनि
ल बाबा।
आमै, बाजेले पनि दिनुभयो। नमस्ते त यिनीहरूको हुँदै हुँदैन। कहाँ हिँडेको?
पानी लिन।
कहाँ पानी लिनु? माथि? खै अचारहरू मासुहरू यहाँ।
यो अब हटाउँदै अब सकिएको यहाँ पर्दैन।
लु यो अब खाने कार्यक्रम।
एनजीलाई मोल्न लागेको।
चिकन।
ड्राई पिकनिक जस्तो।
रातो रक्सी खान्छ भने नमार्नु।
झन् भमिट आउला जस्तो पनि हुने।
त्यहाँ अनि अनबक्सिङ गर्न।
यहाँ खाए तरकारी
यहाँ आधो छ यो।
हेर्दै
खानै पर्छ हजुर, मैले पनि खाएँ।
ऊ
गर्दा चाहिँ गर्दैन।
यसो अनबक्सिङ गरेर वाउ भनेर यसो रियाक्सन, उ त्यो अनबक्सिङ गर्नु रे गिफ्ट
फुल
रियाक्सन देखाउन आउँदैन।
रियाक्सन देखाउनु। ऊ त्यहाँ छ एकछिन क्या, नेचुरल रियाक्सन देखाउनु पर्यो नि त। ल हाम्रो टिका लाउने कार्यक्रमहरू सकिसक्यो। म चाहिँ यो रोटीसोटी आज खानेवाला छुइनँ किनभने मलाई गाह्रो भइरहेछ। कस्तो भएको हो यो तरिका। अनि आमाहरू चाहिँ रोटीहरू खानुहुँदैछ।
तिमी चाहिँ
अब भाइले चाहिँ यहाँ दिदीलाई गिफ्ट किनिदिएको रहेछ अनि
एरिन ड्रेसहरू त टिका लाउनु हुँदैन, मलाई लाउनु हुँदैन।
यहाँ खानु चिकन
अनबक्सिङ गर्दैछ।
एरिन दादाले टिका लगाएको छ, मलाई लगाएको छैन, अनि तिमीले लगाएको छैन, अनि बाबाले लगाएको छैन, के अरे तिमीले लगाएको छैन, लाउनु हुँदैन के
म चाहिँ लगाइदिनँ नि त भाइहरूलाई टिकाहरू, अनि त्यही भएर अब गिफ्ट अनबक्सिङको टाइम आयो। अनि यहाँ दिदीले भाइलाई दिएको पनि अब हेर्नु पर्यो के रहेछ।
क्रिस्चियन हो नि त।
ल ल अब भिडियो अनबक्सिङको टाइम आयो।
राम्रै खालको छ
अघि नै के खालको रियाक्सन दिएको के अरे,
भन्दा यति नयाँ अरे।
भर्खर लन्च भएको
अनबक्सिङ गर्नु जाँदैन।
कालो मलाई गर्नुभयो
होइन, एकदम त्यो ह्याङ पनि हुँदैन। मलाई चाहिँ मनपर्छ रेडमी।
लु खानु।
एनजिआई
आए सन्चो नभए पनि हाँस्नु मन लाग्यो। आए हामीले रियाक्सन खतरा दिनु भनेको थियौँ, त्यही भएर यो त भिडियोको लागि जस्तै हो,
Thank you भाइ, thank you भाइ। अरे
मलाई
मैले पनि हेरेकै छैन।
चाहिएकै थियो,
चाहिरहेको थियो मलाई ठिक्क यहाँ लागेछ क्या दाँतमा।
चाहिएको बेला पाएकै। राम्रो छ त कलर पनि। ओहो कसरी ढल्कियो?
ढल्लिएको।
ल सेटिङ गरेकै छैन। कति ठुलो स्क्रिन रहेछ
जति नयाँ निकाल्यो त्यति ठुल्ठुलो भएको रहेछ।
कहाँबाट आउँछ यस्तो रातो रक्सी, कहाँबाट आयो?
मोबाइल। अब के एरिन्सले सकिहाल्छ, त्यो ह्याङ पारिहाल्छ।
यो विनय दादाले ल्याइदिएको। स्क्रिन प्रोटेक्टर हालिदिएछ तर सानो
प्रोटेक्टर चाहिँ आफै हाल्दाखेरि हुन्छ क्या, अलिक महँगो।
के खानु अरे?
म त नखाने क्या, केही नै नखाने, म तातो पानी चिया मात्रै खाइरहेको छु।
नखाने?
अनि
तेरो हेरौँ न, यो भइगयो त नि। ल भाइको गिफ्ट अनबक्सिङ चाहिँ कलर मन परेन भने चेन्ज गर्न जानु रे, त्यो चोकै यतापट्टि डिफ्रेन्ट कलर भनेर साइज मिल्छ र?
पानीले
मिलेन भने त्यहाँनिर राम्रो कलर थिएन, अर्को के थियो भने मरुन कलर एउटा ग्रिन कलर, के लाउनु त्यस्तो त नि होइन। यो भए चाहिँ सिम्पल।
महँगै गर्छ नि।
अँ यो हेरिस् के कसको यो? मम्मीले गिफ्ट पाएको।
कोकोमा खायौ
के खायो? भात नखाएको?
मलाई भागेर आयो। भागेर आएको।
जा भात खाएर आइज। लोकल कुखुराको मासु सुप बनाएको छ अरे होइन स्टे? सानो मटर हो, माथिको खाएको अचार तैँले?
यसो धुँदैन होला, यसो धुँदैन भएन।
यहाँको चाहिँ यहाँको मटर लगाएको रहेछ त, येल्लो पो रहेछ त, ग्रिन सकिएको।
हेर त भएन।
ग्रिन त अस्ति मिस्त्रीहरूको सकिहाल्यो।
यो येल्लो पो पकाउने हो त।
येल्लो त मागेर ल्याएको।
मम्मा पिरो त पिरै रहेछ। म चाहिँ अब यस्तो खाँदैछु। यिनीहरूले सबै कोकको भेडा पारिसक्यो, एक दर्जन हुन आँट्यो। के खाएको आन्द्रा?
मुटु गरेको
ए अभिले खाँदै खाँदैन कलेजो।
साइकलमा भएर आयो।
2 लिटरको पनि ठुलो लाग्छ, उता राख्नु छ र।
गिलास ल्याउनु पर्दैन।
गिलास चाहिँ
सबै फोहोर ग्लास।
तल नै कहाँ लाग्छ? थोरै कोक खाइसक्यो त यो घरमा।
ल ल है।
म त कोक खाँदिनँ नि मम्मी।
अँ कति खानु मन लागेको ल, खानु मन लागेर हुन्छ, बिख भन्दा आगो हुन्छ।
साह्रो पिरो छ।
अहिलेसम्म खुवाएको छैन तिमीलाई।
तिमीहरूको रूप परिवर्तन भइसकेको हो।
ओइलाइसक्यो यिनीहरू।
बोजू नातिनीको देउसी। आमालाई गीत भयो भयो, मनपर्छ अरे यस्तो गीत।
के छ त?
हुन्छ होला क्या त्यस्तो। चिलायो मलाई। खुट्टा किन राख्नु?
ल आज चाहिँ हाम्रो सामान्य रूपले तिहार पनि सकियो। भाइटिका टिकासिका लगाएर खानासाना खाएर अब चाहिँ फोटोसोटो खिचेर चाहिँ सकियो। आजको दिन हाम्रो यसरी नै बित्यो। आजको तिहार चाहिँ यसरी नै बित्यो, किनभने सन्चो छैन, जागर छैन, नाच्ने गाउने। Bye bye. अब माइतबाट घर जाँदैछौँ। घर जाँदाखेरि चाहिँ मेरो भदैनी पनि जाँदैछ मेरो साथमा। भदैनी चाहिँ यो गाडी गुडाएको अरे, गाडी गुडाएको गुडाइ छ। पिङ खेल्ने
सानो छ कि ठुलो छ?
ठुलो छ। ल दसैँको पिङ तिहारमा फेरि खोलेको छन्। कति दिन भइसक्यो खोलेको, तर आएको थिएन हामी आज। स्टेला खेल्ने? नखेल्ने? खेलौँ न।
नै।
पिङ भिड भएर हामी खेलिनौँ, हिँडेको बाटो म बोक्छु त्यहाँ होइन।
अनि यो गाडी,
तेरो गाडी पनि कामै लागेन क्या,
मेरो गाडी चाहिँ लड्दैन कि लड्छ?
लड्छ। जाउँ अब उताबाट होइन, सजिलो बाटो। ल अहिले चाहिँ म घर आइपुगिसकेको छु। अब मर्निङमा चाहिँ धेरै नै गाह्रो भइरहेको थियो मलाई, तर औषधि खाएपछि अलिक चाहिँ भन्दा पनि केही कम फिल भइरहेछ। आजको दिन चाहिँ सामान्य रूपले हाम्रो चाहिँ यसरी बित्यो। Bye bye.